हाम्रो एकजना बहिनी हुनुहुन्छ प्रेमिला राई, उहाँ युवाहरूलाई अहिले जुन 2021 मा गोर्खा आन्दोलनमा युवा हामी हाम्रो नागरिकता खोसियो भने भोलि हामी भुटानी शरणार्थी हुन सक्छौँ भनेर निरन्तर हाम्रो वंशजको आधारमा नागरिकता निरन्तरता हुनुपर्छ भनेर लागि परेको हाम्रो एउटा टिम नै छ गोर्खाहरूको। उहाँको अहिलेको युकेको संयोजक हुनुहुन्छ सनबहादुर तामाङज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर सम्पूर्ण गोर्खा सत्याग्रहका एक्जिक्युटिभ मेम्बरहरू, इकाइ कमिटीका र।
धन्यवाद संयोजकज्यू।
न्यायको कुरा पनि उसैले गर्छ, मानवाधिकारको कुरा पनि उसैले गर्छ, जाति र रङ्गभेदको कुरा पनि उसैले गर्छ। व्यवहार चाहिँ त्यसबाट कम्प्लिटली अवमुक्त हुनुपर्छ। तपाईँहरूले उठाएको कुरा यति हो, योभन्दा बढ्ता छैन। व्यवहारमा चाहिँ ऊ 200 वर्ष पुरानो, 100 वर्ष पुरानै बस्न चाहने, तर सिद्धान्तमा चाहिँ सबभन्दा आधुनिक। यो अन्तर्विरोध अब चाहिँ पाइँदैन, यस्तो दुईटा कुरा गर्न पाइँदैन, त्यो गर्दैन पनि जस्तो लाग्छ मलाई। हाम्रो कुरा कति राम्रो गरी हामीले सम्प्रेषण गर्न सक्यौँ, नेपाल सरकारको तर्फबाट कति धेरै राम्रो गरी अगाडि बढ्यो, एउटा यो पक्ष होला। नत्र उसले आफैले प्रतिबद्धता व्यक्त गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा जुन प्रतिबद्धता व्यक्त गरेका छ त्यो ठाउँबाट ऊ ब्याक हुन सक्ने अवस्थामा छैन। कमजोरी कतै छ भने हाम्रो होला, उसले अलिअलि केही न केही त गर्ला, तर उसले चाहिँ आफूलाई सबभन्दा ठुलो मानवाधिकारवादी भन्छ, सबभन्दा समानताको चाहिँ नि दाबी गर्छ भने उसले यो विभेद त अब राख्न मिल्दैन, त्यो गर्न पनि मिल्दैन। र यहाँहरू जसरी आन्दोलित हुनु पर्यो त्यो नेपाल सरकारले अब अगुवाई गर्नुपर्छ। र हामीले पनि हाम्रो संसदमा चाहिँ आजका यी सब समग्र कुरा सुन्दाखेरि तिनवटा समिति सान्दर्भिक हुँदो रहेछ। पहिलो दुईटा देशको सम्बन्धको कुरा भएकोले अन्तर्राष्ट्रिय सम्बन्ध समिति, यो दुईटा देशको मामिला कुरा भयो, दुई वा दुईभन्दा बढी देशहरूको सम्बन्धको कुरा चाहिँ त्यसले सरकारलाई निर्देशन र सुझाव दिन्छ। दोस्रो नागरिकताको कुरा यहाँ प्रचुर मात्रामा उठ्यो, त्यो राज्य व्यवस्था तथा सुशासन समितिसँग सम्बन्धित छ, त्यसमा अहिले सभापति कोही हुनुहुन्न, भएको सभापति शशि श्रेष्ठ मन्त्री हुनुभयो। अर्को यो आर्थिक मामिलासँग पनि सम्बन्धित छ। हाम्रो देश अहिले रेमिटेन्स हुँदैन थियो भने अहिले श्रीलङ्काभन्दा पनि बहुत खराब हालत भइसक्यो। सबभन्दा पहिलो रेमिटेन्स पठाउने गोर्खाहरू नै हो। त्यसैले उहाँहरूले अरू केही माग्नु भएको छैन, हाम्रो सम्मान होस् अथवा सम्मानको कुरा पनि होइन, हामी बहिर्गमित हुनुपर्ने परिस्थिति सिर्जना नहोस्। नेपालको संविधानबाट, नेपालको कानुनबाट, नेपाल सरकारको गतिविधिबाट हामीले एउटा सम्मानपूर्ण नागरिक भएर बाँच्न पाउने, नेपाली भएर बाँच्न पाउने अधिकार सुरक्षित होस्, त्यो हामी जहाँ रहे पनि त्यो चाहिँ होस् भन्ने कुरा यो एकदमै न्यायोचित कुरा छ। तपाईँहरू यहाँ भागेर लुकेर आएको होइन। नेपाल, भारत र बेलायत तिनवटा देशको बिचमा पनि सन्धि भयो अनि दुईटा देशको बिचमा पनि भयो। जुन बेला बेलायतले भारत छोडेर जाँदै थियो, त्यहाँ रहेका गोर्खाहरूलाई के व्यवस्था गर्ने त, कति बेलायत लिएर जाने, कति इन्डियामा छोड्ने, उनीहरूको सेवा सुविधा के गर्ने भन्ने कुरा त्यो त सन्धिले नै निरूपण गरेका विषय हो। त्यसैले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि त म राजनीति सुरु गर्दाखेरि गोर्खा भर्तीमा जानु हुँदैन भनेर गीत गाएर सुरु गरे मान्छे। त्यसैले गर्दाखेरि त्यस बेला मलाई यो हो गोर्खा भर्तीमा जाने चाहिँ सबभन्दा नराम्रो रहेछ भन्ने लाग्थ्यो। आज परिस्थिति बदलिएको छ। त्यसैले मैले त्यस बेलाको कुरा बोलेर हुँदैन, आजकै कुरा बोल्नुपर्छ, सबैले बोल्नुपर्छ। अब यहाँ तपाईँहरूले जुन विभेदबाट क्षति बिहोर्नु परेको छ, त्यो विभेदको क्षति 1/3 मात्रै आयो भने पनि होइन, ज्ञान दाइले भन्नुभयो 5 अरब 5 बिलियन पाउन्ड प्राप्त हुन्छ। त्यो भनेको त हाम्रो नेपाली रुपियाँको कुरा गर्दा झन्डै झन्डै 7.5 देखि 8 खरब। ए 1/3 हुँदा पाउनु पर्ने सबै हो। कति दिन्छ त्यो हामी नेपाल सरकारले कति स्ट्यान्डका साथ कुरा गर्छ, तपाईँहरूको आन्दोलनले कति धेरै प्रेसर उनीहरूलाई पर्छ, त्यो चाहिँ प्रमुख कुरा हो। र मैले अघि नै सचिवजीले पनि भनिसक्नुभयो, हाम्रो कार्यकाल त अलिकति अब छैन धेरै, सचिवज्यूको चाहिँ कार्यकालको पेन्सन पाएपछि मात्रै जान्छ। त्यसैले गर्दाखेरि हामी आए पनि नआए पनि मेमोरीमा चाहिँ हाम्रो सचिवालयको मेमोरीमा सधैँभरि रहने भयो। उहाँ पनि यहाँ आउनुभएको छ र उहाँ चाहिँ कुनै राजनीतिक दलसँग सम्बन्धित होइन कि संसदको कर्मचारी, राष्ट्रिय सेवक कर्मचारी। त्यसैले उहाँ कतै जानु पनि हुन्न फेरि त्यो संसद छोडेर। हाम्रो कानुनले के भन्छ भन्दाखेरि संसदमा रहेका कर्मचारी चाहिँ संसदको मात्रै हुन्छ।
यो हाम्रो भूपू सैनिक र यो नागरिकता गैर आवासीय नेपालीहरूको वंशजको आधारमा नागरिकता पाउनुपर्छ भनेर जुन कुरा उठेको छ, उहाँहरूले बकाइदा साथ मनन गर्नुभएको छ, विभिन्न कठिनाइका कुराहरू पनि गर्नुभएको छ र त्यसलाई समाधान गर्ने धेरै कुराहरू उहाँहरूले बताउनु पनि भयो कसरी हुने भन्ने कुरा। र हाम्रो सचिवज्यूले भन्नुभयो एउटा कर्मचारीको पक्षबाट मैले गर्नुपर्ने भूमिका र समितिमा छलफल हुने कुरा हामी उठाउँछौँ, कोसिस गर्छौँ भनेर भन्नुभयो। वास्तवमा उहाँ हाम्रो एउटै समितिमा हामी छलफल गर्ने हुनाले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसलाई अत्यन्त सकारात्मक र स्पष्ट भएर हामीले यो बहसलाई अब सुरु गर्नुपर्छ। अहिलेसम्म यो हाम्रो समितिमा यो विषय आएको थिएन र भर्खर मात्रै हामी यता लाग्नुभन्दा 5-7 दिन पहिले मात्रै एउटा जरुरी सार्वजनिक हकको सूचना भनेर मान्य शेरबहादुर तामाङको संयोजकतामा हामीले पनि सही गरेर आएका छौँ। त्यो विषय छ यो गैर आवासीय नेपालीहरूले वंशजको आधारमा नागरिकता पाउनुपर्ने र यो जुन हाम्रो गोर्खा सैनिक, भूपू गोर्खा सैनिकहरूको ब्रिटिसले गरेको असमानताको विषयमा नेपालले बोल्नुपर्ने कुराहरू हामीले पेश गरेका छौँ। त्यो एउटा सार्वजनिक महत्त्वको विषय हामीले पेश गरेका छौँ र अब यो संसद चल्दै गर्दाखेरि त्यो विषयलाई म यहाँ सभापतिज्यू हुनुहुन्छ, अत्यन्त जिम्मेवार नेता, र यो विषयलाई हामीले एउटा प्रमिला राई, शेरबहादुर र जयकुमारले मात्रै उठाउने होइन, सबैले गोर्खालीहरूको हक अधिकारको लागि र भूपू सैनिकहरूमाथि ब्रिटिस सरकारले गरेको अन्यायको विरुद्धमा हामीले बोल्नुपर्छ। र आदरणीय ज्ञानराज दाई उहाँ भोक हडतालबाट पटक पटक अन्तिमसम्म प्राणलाई बचाएर यहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अस्ति पनि उहाँ अत्यन्त भावुक भएर बोल्नुभयो, हामी नेपालीहरू गोर्खालीहरू र भूपू सैनिकमाथि यत्रो अन्याय ब्रिटिस सरकारले गरिरहेको छ। त्यसको लागि हामी यहाँ हजारौँ नेपालीहरू लडिरहेका छौँ अधिकारको लागि। नेपाल सरकारले यसको लागि दह्रो कदम उठाइदिन पर्यो। र अघि भने जस्तै अब त्यो ग्राभल चाहिँ पुगिसक्यो, अब केही सिमेन्ट लगाएर पिच गराउने अवस्थामा छ। र यो जुलाई कति 22 गते कि कतिको टाइम दिएको छ भन्नुभयो अघि 20 को।
टिओआर जुलाई अन्तिम।
हजुर, उहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ कृष्ण राईले। र वास्तवमा यसलाई फोकस गरेर नेपाल सरकारले यसको बारेमा वार्ता गर्नुपर्छ। र अहिलेको परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसका नेता अथवा नेपाल सरकारका परराष्ट्र मन्त्री नारायण खड्काज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी भेटघाट गर्छौँ। यो विषयमा कुरा उठाउन पर्यो र वार्ताको लागि पहल गर्नु पर्यो भनेर म व्यक्तिगत रूपमा र हामी सामूहिक रूपमा पनि यो कुरालाई जोड दिनेछु मेरो आफ्नो तर्फबाट। र वास्तवमा नेपाली हुनुको गौरव र गोर्खालीले एउटा शिर उच्च पार्ने, विश्वमा गोर्खा वीर गोर्खाली भनेर चिनाउने यहाँहरू जस्ता अत्यन्त वीर हाम्रा आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा लड्दै हुनुहुन्छ। नेपालको हक हित र नेपालको गौरवको लागि लड्दै हुनुहुन्छ। यो हामी नेपालमा बस्ने नेपालीहरूले त्यो महसुस गरेका छौँ। तर हाम्रो देश केही सरकार चलाउने हाम्रा नेताहरूमा कमी कमजोरी छ। हामी उहाँहरूको चाहिँ सदस्य हौँ। प्रमुख दलका नेताहरू एक ठाउँ नआइकन कुनै पनि कुरा सफल हुँदैन। अस्ति हाम्रो मान्य सुरेन्द्र पाण्डे र मान्य मिनेन्द्र रिजालले पनि त्यही भन्नुभयो। धेरै संविधान संशोधन विभिन्न त्यहाँभित्रको चाहिँ लेखेका विषयहरूलाई संशोधन गर्न कठिन छ। हामी लाग्छौँ र त्यसलाई यो बेलायतमा पनि हामीले यो विभिन्न छलफल गर्दाखेरि यहाँ पनि बहुमत र अल्पमतले पास गर्ने सरकार बनाउने नेपालकै सिस्टम रहेछ। हामी पनि यसैको सिस्टममा हिँडेका रहेछौँ।
जाति पार्टी रङ्गभेद र यो धर्मको लडाइँ होइन, यो लडाइँ राष्ट्रको लडाइँ हो, नेपालीको लडाइँ हो, नेपालको लडाइँ हो। जसरी हामीले देखेका छौँ लिपुलेको कुरा उठ्दाखेरि जो आज इन्डियाले उपभोग गरेको छ, त्यहाँ 100% प्रतिनिधि सभाका माननीयज्यूहरूले जुरुक्क उठेर त्यसलाई चाहिँ पास गर्नुभयो। त्यसरी नै हामी गोर्खाको पनि सोच के छ भने 2022 मा हुने वार्ता जुन सेप्टेम्बरमा तोकिएको छ, यसको लागि चाहिँ त्यस्तै लिपुलेमा जसरी उठ्नु भएको थियो कहानीमा, त्यसरी नै यहाँहरूले सर्वसम्मतबाट 1 जनवरी 1948 देखि जुन प्रकारको विभेद भयो र त्यसमा मेजर जुधबहादुर गुरुङले जुन तयारी पार्नुभएको रिपोर्ट जे छ त्यसको आधारमा ब्रिटिसले बिना शर्त यो पुरा गरिदिनु पर्छ भनेर यहाँहरूले एक आवाज उठाउनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ। यो कहानी मैले भन्ने गरेको छु विगतदेखि अहिलेसम्म 9 नोभेम्बर 1947 मा जे लेखिएको छ इन्डिया नेपाल र ब्रिटिसले गरेको सन्धिमा, त्यो अनुसार किन गरिएन, हाम्रो भनाइ त्यो हो। अर्को 1950 मा सन्धि भएको छ नेपाल र ब्रिटिसको, त्यो अनुसार किन गरिएन?
अर्को 1969 भियाना कन्भेन्सनले के भन्छ भने कुनै पनि ट्रिटी हुन्छ भने जुन जुन राष्ट्र मिलेको छ त्यो राष्ट्रलाई मात्रै त्यो लागू हुन्छ, तर जुन राष्ट्र त्यो बेला सन्धि ट्रिटी आदि इत्यादिमा इन्भल्भ अथवा हुँदैन भने उसलाई त्यो लागू हुँदैन। एक्जाम्पल, 7 नोभेम्बर 1947मा इन्डिया र ब्रिटेनले गरेको सन्धि थियो, तर नेपालले त त्यहाँ साइन गरेको थिएन नि त। तर किन आज यहाँलाई मैले किन यो दोहोऱ्याएँ भने 7 नोभेम्बर 1947मा जुन सन्धि गरेको थियो त्यो सन्धिको आधारमा Brigade of Gorkhas Standing Instruction भन्ने बनिएको थियो। त्यो लागू गर्दाखेरि हामी विभेदमा पर्यौँ, कुरा स्पष्ट चाहिँ यो हो। तर गोर्खाको आन्दोलनले सरकारले त के खोजिदिन्थ्यो नै, राजाको पालामा त अब कुरो पनि उठाउनु पाइँदैन थियो। म आफै पनि जेल गएको मान्छे हो। अब जल्ल 47 साल आएपछि बल्ल चाहिँ अलिकति हामीले पनि यो एउटा सङ्गठन खुलाउने मौका पायौँ, यो हाम्रो भाग्य हो। त्यसकारण Brigade of Gorkhas Standing Instruction चाहिँ 2007मा यहाँको हाइकोर्टले हाम्रा सत्याग्रहमा विगतदेखि आजसम्म जो सोलिसिटर राजु थापा हुनुहुन्छ र नेपालीको पहिलो सोलिसिटर पनि उहाँ हुनुहुन्छ, उहाँले डिल गरिराख्नु भएको छ र हरेक आमरण अनसनमा 24 आवर्समा जो ब्यारिस्टरहरू पनि उहाँले राख्नुहुन्छ। यसको लागि उहाँलाई हामीले सबैले सम्मान धन्यवाद दिनुपर्छ। त्यस बेला त्यो बिजिएसआई चाहिँ यहाँको हाइकोर्टले यो इलिगल इरासल यो भनेर यहाँ हाइकोर्टले नै, युकेको हाइकोर्टले नै डिसिजन दिइसकेपछि 2007देखि अहिले इक्वाल दिएको छ। तर हाम्रो प्रश्न के हो भने 1 जनवरी 1948 देखि चाहिँ इक्वाल दिनु पर्थ्यो 9 नोभेम्बरको अनुसार, किन 7 नोभेम्बरको लागू गरियो, किन बिजिएसआई बनाइयो? यो प्रश्न भोलि आउँछ। यसकारण हाम्रो प्रश्न यो हो र हामी इक्वालिटीको हाम्रो लडाइँ त्यसरी हाम्रो सुरु भएको थियो। 1975मा यो राष्ट्रले रेस रिलेसन एक्ट 1975 निकालेको थियो। जातिपातीको आधारमा कहिले पनि हामी अनुहारको आधारमा, कालो गोरोको आधारमा छुट्याइँदैन भनेर यिनीहरूले निकालेको नियम हो यो। तर गोर्खालाई किन गरियो त, किन छुटाइयो त? प्रश्न यो। किन हामीलाई, म पेन्सन जाँदा एक्जाम्पल म 26 पाउन्ड पाउँथेँ, तर मेरो समकालीन साथीले 450 पाउन्ड पाउँथ्यो। कति फरक, यो त अब माननीयज्यूहरूले देखिहाल्नु, हिसाब गरिहाल्नुहुन्छ। अर्को 1998मा यहाँ ह्युमन राइट रिभ्यू गरियो यो राष्ट्रले, तर किन त्यसलाई लागू गरिएन त? जहाँ यहाँका सेन्जन भिसा भनौँ या युरोप या नाटोमा एक भएकाहरूको भन्दा हाम्रो पैसा थोरै। अब युएनको बडापत्रमा के लेखिएको छ? समान कामको समान ज्याला। यी कुराहरू हामीले खोजेका छौँ। त भोलि यो वार्तामा हाम्रा माननीयज्यूहरूले प्रतिनिधि सभामा यो उठाएर यो चाहिँ अडान हाम्रो जो वार्ताका प्रतिनिधि हुनुहुन्छ उहाँले अडान लिनुपर्छ भनेर यहाँले चाहिँ आवाज उठाइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। अब म छोटो मात्रै बोल्छु भनेको अर्थ नै म विगतका कुराहरू, यो 12 खरब कति कति भित्रिने कुराहरू हाम्रा अभियन्ता ज्ञानराज राईले स्पष्ट पार्नुभयो, त्यसकारण योपट्टि म जान चाहन्न। र अब कुरो आयो के हो भने नेपाल सरकार जो हुनुहुन्छ, मैले यो बुझ्न सकेको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका संसद भनेको मिनी पार्लियामेन्ट हो कि जस्तो लाग्छ मलाई चाहिँ। म गलत पनि हुन सक्छु। अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका संसदले दिएको निर्देशन सरकारले किन मान्दैन? हाम्रो प्रश्न यो हो। यो कुरो म आफै त्यहाँ थिएँ, मैले बोलेको थिएँ, हामीले स्पष्ट सबैजना हाम्रो डकुमेन्ट दिएका थियौँ र लिखित इतिहासमा पहिलोपल्ट अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका संसद मिनी पार्लियामेन्टले दिएको निर्देशन 2 वर्षसम्म नेपाल सरकारले क्याबिनेटमा त्यो लगिएन र पहिलो प्राथमिकतामा पारिएन। हाम्रो मागलाई त सुन्नु त परे जाओस्, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशनलाई पनि नमान्नु भनेको कति गैर जिम्मेवारी हाम्रो सरकार। पञ्चे राणा पञ्चेले गरेन हामी मान्छौँ, तर गणतन्त्रपछि अहिले लोकतन्त्र भएका सरकारले पनि ध्यान नदिनु भन्ने कस्तो कुरा हो यो? हामी यसमा बहुत दुखित छौँ। मैले भाषणमा भनेको थिएँ, यो गोर्खाको समस्या हो कि होइन भन्दा सबैले हो भनेको त मैले होइन भनेको थिएँ। यो नेपालको र नेपालीको समस्या हो, यो जातिपाती धर्मको होइन भनेको थिएँ। म इतिहासपट्टि जान्न, त्यसकारण अब मैले भन्न खोजेको चाहिँ के हो भने बडा मुस्किलले 2013मा ज्ञानराज राई हामी 5वटा संस्था मिलेर अगाडि बढ्यौँ। उहाँ अनसन बस्नुभयो 15 दिन, अनसन तोडियो। यहाँको सरकारले, मैले भन्न खोजेको के हो भने अगुल्ठो भेटेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। हामी गोर्खा त्यस्तै भइसकेको छौँ। त्यस बेला यहाँको क्यामरुन सरकारले के भनेको थियो भने 21 सदस्य एपिपिजी भन्छ, अल पार्टी पार्लियामेन्ट्री ग्रुपले जे निर्णय गर्छ त्यो म बिना डाइरेक्ट म घोषणा गर्छु भनेर भनेको हामीसँग पत्र छ स्टिल। तर क्यामरुन सरकार ढल्यो। क्यामरुन सरकार ढलेपछि के भयो? त्यो हाम्रो 1 वर्ष लगाएर निकालेको रिटर्न सबमिसनको मतलब आएन, ज्याकीले निकालेको रिपोर्टको पनि अर्थ आएन। लगेर एमओडीमा ड्याङ्ग फालिदियो। एमओडीले सिना मसिना काम गर्यो। जस्तै एउटा कुरा भनिदिउँ, विदेशी केटी भनौँ या दिदीबहिनी बिहा गर्ने नेपालीहरूलाई खाली खुट्टा पठाइन्थ्यो पहिला, उनीहरूले पायो 25,000 पाउन्ड। यस्तै सानोतिनो भयो तर इक्वालमा गएन। त्यस्तै हामीले फेरि अल्टिमेटम दियौँ 16मा, त्यसपछि तपाईँले लेखेर ल्याउनुहोस् भन्यो, के के चाहिँ विभेद भएको छ भनेर। एमओडीले के भनेको थियो, केही कुरा अझै भए हामी चाहिँ तपाईँहरूलाई G2G वार्ताबाट समाधान गर्छौँ भनेर 2014मै पाएको पत्र नेपाल सरकारलाई हामीले बुझायौँ। ए हजुर, उहाँहरू त तयारी हामी गर्छौँ भनेर चाहिँ, हे प्रभु तपाईँहरूले बोलिदिनु पऱ्यो भने त नेपाल सरकारले चु पनि काम नगरे, यो पनि स्पष्ट छ। 16मा हामी लेखेर हामी 17मा बुझायौँ। एउटा कमिटी गठन भयो, टेक्निकल कमिटी, प्राविधिक कमिटी गठन भयो। त्यो कमिटीले निकालेको रिपोर्ट हामीले वार्ता गर्दै जाँदाखेरि मेरो लेभलले सक्दैन र यो चाहिँ G2G को उच्च स्तरीय वार्ता कमिटीले मात्रै यसलाई समाधान गर्न सक्छ भनेपछि त्यसका जो विटनेस हुनुहुन्छ पूर्व महामहिमज्यू डाक्टर दुर्गाबहादुर सुवेदी, उहाँ हामीले सबैले साइन गरेको छौँ त्यहाँ। र 22 मार्च 2018मा बुझाइयो, हामी ढुक्क बस्यौँ। तर त्यो पनि आजका दिनसम्म वार्ता हुन सकेन। अब भन्दा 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 त्यसमा धेरै हिस्टोरी छ। अन्तिममा अहिले पनि आएर 19 अगस्तमा उच्च स्तरीय नेपाल यहाँको चिठी स्पष्ट संसारमा गएको छ, जहाँ कि नेपाल सरकार, ब्रिटिस सरकार र गोर्खा बसेर जे जे विभेद छ, टेक्निकल रिपोर्टमा जे लेखिएको छ त्यसलाई चाहिँ हामी बसेर वार्ताद्वारा समाधान गर्न तयारी छौँ। साथै केही वालफरहरू छ भने त्यो पनि हामी छलफलबाट समाधान गर्छौँ भनेर पाएको चिठी आज 10 महिना भयो।
हामीले के राखेको थियौँ हिजो नेपाल सरकारलाई? महामहिम नयाँ राजदूत हुनुपर्छ भन्ने होइन, नेपाल सरकारले वार्ता टोली खटाइदिएको भए महामहिमज्यू यहाँ आएर वार्ता डिसेम्बरमा सुरु हुन्थ्यो र उहाँको अग्रिमो आएपछि यतै उहाँ महामहिम भएर बस्दा भइहाल्थ्यो नि। त्यो हामीले अनुरोध गर्यौँ, त्यो पनि चाहिँ सुनवाई भएन। र अन्तिममा अहिले हाम्रा जो महामहिम हुनुहुन्छ उहाँ आइसकेपछि मार्च 4 मा हामी मिटिङ बस्यौँ। बल्ल तपाईँको चाहिँ नि 6 मा उहाँले चिठी लेख्नुभयो। के रिप्लाई आयो भन्दा त रसिया र युक्रेनको वारको कुरा देखाउनु भयो, त्यो पनि हामीले मान्यौँ। त अहिले दुईपल्ट मिटिङ भइसक्यो, आउँदैन तपाईँको गठन भयो भनेर। बडा मुस्किलले अब चाहिँ हामी जान्छौँ फेरि आमरण अनसनमा। त्यो पनि यस्तो खालको आमरण अनसन हो कि अब गोर्खाहरूले आन्दोलन गर्यो भने हामी टेक्निकल रिपोर्टमा जे लेखिएको छ त्यो बिना शर्त ब्रिटिसले पुरा गर्छ भने मात्रै हामी आन्दोलन रोक्छौँ। त्यो पनि त्यतिखेर ब्रिटिसले बिना शर्त पुरा गर्दैन थियो र हामी छोड्दैन थियौँ। र त्यहाँ अप्रिय घटना दुर्घटना हुन जान्छ मास हङ्गर स्ट्राइकमा, त्यसका जिम्मा चाहिँ कसले लिनु पर्थ्यो? ब्रिटिस सरकार र नेपाल सरकारले। मैले यही बोलेको थिएँ। बडा मुस्किलले कमिटी गठन भयो, फेरि डेट कहिले? छिट्टै कहिले? एक वर्षपछि छिट्टै, 2 वर्षपछि छिट्टै, कि 3 दिनपछि छिट्टै, एउटा एक हप्तामा या 2 हप्तामा चाहिँ डेट दिन्छु भन्ने त हुन्छ नि कि हुँदैन? यस्ता खालका विगतमा हामीलाई झुक्क्याउँदै ल्याउँदाखेरि मैले भने महामहिम चाहिँ यो लिङ्गरिङ गरेको हो कि होइन भन्दा त उहाँले पनि स्वीकार्नु भयो, लिङ्गरिङ गर्यो। अगस्तको कुरा अहिले आएर जुलाई होइन, जुलाईसम्म वार्ता नगर्नु भनेको के हो? यसमा चालखेल कति धेरै भयो त्यो म त्यतातिर जान्न, विगतमा मैले बोलिसकेको छु। त्यसकारण अहिले हामीले 2 जुलाईमा अब हामी आन्दोलनमा जान्छौँ भनेर घोषणा गर्ने दिन हामी भाग्यमानी भन्नु पर्ला। 200 वर्षको इतिहासमा, 207-8 वर्षको इतिहासमा 9 नोभेम्बर 1947 मा G2G को ट्रिटी भएको थियो र अब बाइलेटरल G2G Nepal र ब्रिटिस सरकारको भएको यो सेकेन्ड पल्ट हो। कति वर्ष भयो होला तपाईँहरूले हिसाब गर्नुहोस्, 70-80 वर्षमा यो G2G को वार्ता हुन लागेको छ। यो इतिहासमा राम्रो कुरा हो र यसलाई अवश्य पनि हाम्रा प्रतिनिधि जो हुनुहुन्छ महामहिम ज्ञानचन्द्र आचार्यज्यू, उहाँ एउटा चाहिँ विभिन्न राष्ट्रमा अथवा अन्तर्राष्ट्रिय युएनमा पनि भाइस सेक्रेटरी गरिसक्नु भएकोले गर्दाखेरि यस्ता विभिन्न ठाउँमा यस्ता वार्तामा उहाँ चाहिँ बसिसक्नु भएकोले गर्दाखेरि उहाँले यसलाई पक्का पनि उहाँसँग त्यो धेरै एक्सपिरियन्स भएको कारणबाट म ढुक्क छु कि उहाँले यसलाई टुङ्ग्याउनुहुन्छ र हाम्रा माननीयज्यूहरूले नेपालमा गएर ल यो अडान सही छ, हामीले पनि पढाएका छौँ, यो मागहरू सायद गिभ एन्ड टेक हुन्छ लिन र दिनमा, तर पेन्सन नो कम्प्रोमाइज, इक्वल हुनु पर्यो, इक्वालिटीको फाइट हो। यसको लागि चाहिँ अडान लिनको लागि चाहिँ प्रतिनिधि सभाबाट पनि यहाँले यी कुराहरूलाई आवाज उठाइदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
अहिले यहाँहरूलाई धेरै बोल्नुभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि विगतमा लामो समयदेखि यहाँ नेपालबाट विभिन्न किसिमका डेलिगेसनहरू आउने क्रम चाहिँ जारी नै होला। यहाँहरूले आफ्ना समस्याहरू अथवा आफ्नो यहाँका राम्रा पक्षहरू नराम्रा पक्षहरू ती डेलिगेसनका सदस्यहरूलाई राख्नु नै भएकै होला। विगतमा पनि विभिन्न किसिमका आश्वासनहरू पनि यहाँहरूले पाउनु भएकै पनि होला र कतिपय आश्वासन सन्दर्भमा नेपालमा गएर चाहिँ नि केही पहलहरू भए पनि होलान् र ती पहलहरूले यहाँहरूको समस्या समाधान गर्नलाई कतिको मद्दत गर्यो भन्ने कुरा यहाँहरूले आफै विश्लेषण मूल्याङ्कन गर्नुभएकै पनि होला। त्यसको कसीमा मैले आज चाहिँ नि अब यहाँहरूलाई पनि के नलागोस् भन्दाखेरि एउटा डेलिगेसन संसदको अर्थ समितिको सदस्यहरूको टोली र त्यसमा एउटा सचिव पनि आएका थिए। हामीले आफ्ना कुरा राख्यौँ, आखिर केही पनि भएन अथवा पहलै भएन भन्ने नहोस् भन्नको लागि कम्तीमा यहाँहरूका जुन अभियान छन् त्यो अभियानमा चाहिँ एउटा भए पनि इँटा हामीले थप्न सक्यौँ भने त्यति बेला हामीलाई पनि गर्व महसुस हुनेछ र हामीले पनि केही उपलब्धि ठान्नेछौँ। अन्यथा यहाँहरूले हामीलाई गरेको सम्मानको पनि त्यति सार्थकता हुने छैन भन्ने चाहिँ मलाई लागेको छ। म अघि पनि भने यहाँ कतिपयको बुझाइमा मलाई अर्थ सचिव पनि भन्नुभएको छ सम्बोधन गर्दाखेरि। म अर्थ सचिव होइन, म सङ्घीय संसद सचिवालयको कर्मचारी हुँ र म सङ्घीय संसदको अर्थ समितिको सचिव हुँ। म एउटा ब्युरोक्र्याट्स हुँ अथवा म एउटा स्थायी कर्मचारी हुँ र मेरो भूमिका सधैँभरि संसद चलाउने कार्यमा राजनीतिज्ञको भन्दा म एउटा कर्मचारीले खेल्नुपर्ने भूमिका, पोलिसी बनाउने कुरामा चाहिँ मैले दिने इनपुट, डिसिजन गर्ने कुरामा चाहिँ मैले दिने इनपुट र त्यसको कार्यान्वयन गर्ने कुरामा चाहिँ मैले दिने इनपुटमा चाहिँ नि भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि म आफूले आफैलाई पनि यहाँहरूका यी समस्याहरू जति यहाँहरूले आज आफ्ना कुराहरू राख्नुभयो त्यसमा मेरो पनि एउटा चाहिँ मैले पनि एउटा इँटा थप्न सकेँ भने म आफैलाई पनि गौरव महसुस हुनेछ भन्ने चाहिँ मैले ठानेको छु। त्यही अर्थमा चाहिँ अब जहाँसम्म मैले अब धेरै समय पनि अब समय छोटो छ, हाम्रो मान्यज्यू हुनुहुन्छ र आजको प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँले बोल्ने कुरा त छँदैछ। हामी थोरै मैले यो आजको भनौँ न यो पृष्ठभूमि अस्ति पनि एउटा कुराकानी भएछ। अब हामी मलाई लाग्छ मान्य सभापतिज्यू र म पनि अन्तै कुनै कार्यक्रममा बिजी भएको कारणले यहाँ हामी अस्तिको कार्यक्रममा चाहिँ उपस्थित हुन सकेनौँ। 8 जना मान्यज्यूहरू हुन्छ जुन अर्थ समितिमा आबद्ध हुनुहुन्छ, विशिष्ट व्यक्तित्व नै मान्छु मैले। अब मान्य सभापति लगायत पूर्व मन्त्रीहरू डाक्टर मिनेन्द्र रिजाल, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, अब प्रमिला राई हुँदै हुनुभयो यहाँ, अब र विभिन्न दलीय आधारमा पनि यहाँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत सबै दलको प्रतिनिधित्व हुने गरी हामी 8 जना सदस्य र म सचिवसहित हामी पार्लियामेन्टको चाहिँ नि नेपालको पार्लियामेन्ट र युकेको पार्लियामेन्टको सन्दर्भमा कसरी फङ्सनिङ भइराखेको छ, के के विषयहरू चाहिँ समानता छन्, त्यहाँका कमिटी सिस्टममा चाहिँ कसरी काम हुँदो रहेछ, हाम्रा प्र्याक्टिसहरू के के हुन्, बेस्ट प्र्याक्टिसहरू के के हुन्, यहाँका प्र्याक्टिसहरू के के छन् र यी सबै विषयमा चाहिँ अलिकति अध्ययन गरौँ भनेर विशेष त हामीले आर्थिक क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर अब यहाँको ट्रेजरी सेलेक्ट कमिटीसँग हामीले चाहिँ इन्टरेक्सनै गऱ्यौँ, हामी पब्लिक अकाउन्ट्स कमिटीसँग पनि हामीले छलफल गऱ्यौँ, हाउस अफ कमन्समा गएर चाहिँ हामीले चाहिँ नि यो प्राइम मिनिस्टर क्वेसन एन्सर सेसनै हामीले चाहिँ नि अवलोकन पनि गऱ्यौँ, त्यहाँ इन्टरेक्सन पनि गऱ्यौँ। हामी पार्लियामेन्टका चाहिँ नि यहाँ विशिष्ट तहका कर्मचारीहरूसँग चाहिँ इन्टरेक्सन त्यहाँ कसरी काम भइरहेको छ भनेर छलफल गऱ्यौँ। लगायत यहाँ मात्रै नभएर हामी एक हप्ता यहाँ इन्गेज भएर हामी कार्यक्रम सकाएर चाहिँ हामी स्कटल्यान्डमा गयौँ। स्कटल्यान्डको पार्लियामेन्टमा पनि त्यहाँ 2 दिन हामीले चाहिँ औपचारिक रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ भए।
आज पेन्सनको अवस्था राम्रो भइदिएको भए आज नेपालबाट चाहिँ नि यहाँ आउनुपर्ने अवस्था थिएन। आएको कारण दुईटा कारणहरू चाहिन्छ। एउटा चाहिँ नि इकोनोमिक बेनिफिट, जुन चाहिँ यहाँ चाहिँ एनएचएसको बेनिफिटहरू पाउँछ, पेन्सन क्रेडिटहरू पाउँछ, पब्लिक बेनिफिट जुन पाउँछ, एक किसिमले त्यो आउनु भएको छ भने बुढाबुढीहरू चाहिँ यहाँ लिएर चाहिँ के भने आफ्ना छोराछोरीहरू सन्ततिहरूलाई कसरी लिएर आउनु, किनभने नेपालको जुन आर्थिक स्थिति चाहिँ छ, छोराछोरीहरूको जुन हिसाबबाट उनीहरूले प्रगति गर्न सकेको चाहिँ छैन, यहाँ आएर के गर्न सक्छ भनेर त्यो हिसाबबाट आउनु भएको चाहिँ छ।
र अर्को एउटा जेनेरेसन मैले कसरी देखेको चाहिन्छ भने गोर्खालीहरू यहाँ आएर जुन सेटल भएको चाहिन्छ, नेपालको प्रपर्टीहरू उहाँहरूले बिक्री गरेर चाहिँ यहाँ आउनुभएको चाहिन्छ। त्यो कारण चाहिँ हामीले यदि पेन्सन राइटहरू हाम्रो चाहिँ भयो भने गोर्खालीहरू सबै फर्कन्छन् भन्ने कुराहरू म यहाँलाई आश्वासन दिलाउन चाहन्छु। र दोस्रो कुरा चाहिँ मैले केमा चाहिँ बोल्न चाहेँ भनेदेखि जुन किसिमबाट गोर्खालीहरूको जुन नोकरीको सिलसिलामा मैले यस्तो किसिमको देखेको चाहिँ छु, जसलाई चाहिँ नि नाङ्गो चाहिँ नि हात, नाङ्गो चाहिँ खुट्टा दिएर चाहिँ कुनै पेन्सन बिना चाहिँ फिर्ता गरेर पठाएको चाहिँ छ। र उनीहरूको पेन्सनहरू पनि यति कम अवस्थामा चाहिँ थियो जसले परिवारहरूलाई धान्न चाहिँ पनि सक्ने अवस्थाहरू चाहिँ थिएन। र अर्को कुराहरू चाहिँ नि उनीहरूको जुन पीडाहरू देख्थ्यो, जुन 3 वर्षमा 6 महिनाको जुन छुट्टीहरू पाउँथ्यो, 6 महिनाको छुट्टीहरू पाउँदाखेरि जुन परिवारसँग चाहिँ जुन समयहरू बिताउनुहुन्थ्यो र नोकरीको सिलसिलाबाट फर्केर आइसकेपछि छोरा अलरेडी 3 वर्षको हुन्छ। त्यस्तो किसिमबाट विभेद यहाँ चाहिँ के चाहिन्छ भने त्यस्तो किसिमको फ्यामिली सेपरेसन भएपछि फ्यामिली एलाउन्सहरू चाहिँ दिन्छ भने त्यो किसिमको विभेदहरू मैले देखेको चाहिँ छु। र दोस्रो कुरा मैले नागरिकताको सवालमा म पनि बोल्न मैले चाहेँ र यहाँलाई यो एड्रेस गर्न चाहन्छु। जुन गोर्खालीहरूको यहाँ आउनुभएको चाहिन्छ उहाँ ट्रिटीहरूबाट आउनुभएको हो, त्यसकारण उहाँहरूलाई स्पेसल प्रेरोगेटिभ जुन चाहिँ पावर चाहिन्छ त्यो किसिमको नागरिकता उहाँहरूलाई चाहिँ नि दिलाउनु चाहिँ पर्छ। र जुन किसिमबाट चाहिँ संविधानले व्यवस्था गरेको चाहिन्छ गैर आवश्यक नागरिकता भन्ने कुरा, गैर आवश्यक नागरिकता भन्ने शब्द नै चाहिँ के भने संविधानबाट चाहिँ हटाउनुपर्छ। किनभने हामी नेपालीहरू वंशजको आधारबाट हामी नेपाली भएका छौँ र हामी एकपटक नेपाली सधैँको लागि चाहिँ नेपाली हो। त्यसकारण यो चाहिँ नि संविधानबाट जुन राखेको प्रोभिजन चाहिन्छ गैर आवश्यक नागरिकता भन्ने कुराहरू त्यसलाई हटाएर वंशजको आधारबाट त्यो नागरिकता निरन्तरता हुनुपर्छ भन्ने मेरो चाहिँ नि यहाँलाई चाहिँ नि म माग गर्न चाहिँ म चाहन्छु।
हामीले बेलायतले गरेको विभेदको विरुद्धमा हामीले आवाज उठायौँ, हामी सँगै थियौँ। यही आवाज उठाएको क्रममा हामीलाई के लाग्न थाल्यो भने यो गोर्खालीहरूमाथि भएको विभेद र अन्यायको मूल जड मुख्य कारण भनेको बेलायत मात्र होइन, नेपालबाट पनि जान अन्जान थुप्रै गल्तीहरू भएका छन्। त्यसकारण यस विषयमा दुवै राष्ट्र दोषी छन् भन्ने हामीलाई लाग्यो। तब हामीले भन्यौँ कि हाम्रो विभेदको विरुद्धको मुद्दा जुन छ बेलायतमा मात्र केन्द्रित हुनु हुँदैन, नेपाल सरकारबाट जे जति गल्तीहरू भएका छन् त्यो सुधारको लागि पनि आवाज साथै उठाउनु पर्छ भन्ने हामी एक समूह भयौँ। साथीहरूले भन्नुभयो यत्रो ठुलो बोझ एकैचोटि नउठाउँ, हामीलाई गाह्रो हुन्छ, पहिले बेलायतसितको भेदभावको कुरालाई अन्त गरौँ, त्यस पछाडि हामी नेपालसित कुरा गरौँला भन्नुभयो। हामीले के भन्यो भने बेलायतसितको भेदभावको कुरा अहिले 30-25 वर्ष पुगिसक्यो, अझै कति जान्छ थाहा छैन भने त्यस पछाडि फेरि नेपालसित लड्दाखेरि अरू 40-50 वर्ष जाला, अब एक शताब्दीको कुरा आयो भने त्यतिन्जेलसम्ममा यो मुद्दाको औचित्य पनि अन्त हुन्छ। त्यसकारण अन्यायमा पर्नेहरू परेका परेकै हुन्छ, यसको कुनै अर्थ छैन। त्यसकारण यो मुद्दा प्यारेललमा उठ्नुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। त्यो कुरा गरिसकेपछि ल नेपालसित एउटा ग्रुपले काम गर्ने, बेलायतसित एउटा ग्रुपले काम गर्ने भनेर हामी बेग्लै बेग्लै भयौँ। त्यसकारण हामी बेग्लै बेग्लै भएको होइन, हामीले हाम्रो बोझ सहज होस् भनेर छुट्टो छुट्टै देखिएको मात्र हो, वास्तवमा हामी एउटै हो। र बिजिएनसिबिकेले उठाएको मुद्दा के हो भन्दाखेरि गोर्खालीहरूको वंशजको नेपाली नागरिकताले निरन्तरता पाउनु पर्दछ भन्ने नै यसको मूल मुद्दा हो। अब यसको मूल मुद्दा हो भने यो गोर्खालीहरूको वंशजको नेपाली नागरिकताले निरन्तरता पाउनु पर्दछ, किन पाउनु पर्दछ, कसरी पाउनु पर्दछ भन्ने विषयमा यसको औचित्य त क्लियर हुनु पर्यो। त्यसकारण यसको पहिलो नम्बर औचित्य भनेको छोटो भन्नुपर्दाखेरि भाडाको सैनिकको स्थितिबाट मुक्त रहनु एक। दुई नम्बरमा मानव बेचबिखनको अवस्थाबाट गोर्खाहरू मुक्त रहनु दुई। तीन नम्बर भनेको गोर्खाहरू भनेको सदियौँदेखि एउटा वैदेशिक मुद्राको स्रोतको रूपमा छन्। यो स्रोतलाई राष्ट्र निर्माणको लागि अत्यन्तै कारगर छ, फाइदाजनक छ। यसलाई स्थिर र पर्मानेन्ट बनाउनु। चार नम्बर भनेको उसले बेलायतमा बाध्यतावश अङ्गीकृत नागरिकता लिनु परे तापनि उसको वंशको नागरिकताले निरन्तरता पाउनु पर्दछ भन्ने यो चारवटा कुराहरू। यति भन्दैमा यो अलिकति क्लियर हुँदैन, छोटो छोटो व्याख्या गर्नु दिनुहोस्। र यसको लामो व्याख्या भनेको चाहिँ हामीले पछाडि उपलब्ध गराउनेछौँ। अब मैले भने भाडाको सैनिकको अवस्थाबाट गोर्खाहरू मुक्त रहनुपर्छ। कसरी भाडाको सैनिक भए? भाडाको सैनिकको डेफिनेसन अथवा परिभाषा भनेको कुनै पनि स्वतन्त्र राष्ट्रको स्वतन्त्र नागरिकले दोस्रो अर्को राष्ट्रको सुरक्षाको खातिर ज्यालामा बन्दुक उठाउँछ भने त्यसलाई भाडाको सैनिक भन्छ। भने गोर्खालीहरूले अहिलेसम्म गर्दै आएको यही काम हो। सन्धिमा भाडाको सैनिक हुँदा होइन भनेर लेख्दैमा उसको डेफिनेसन बदली हुन्छ, उसको परिभाषा बदली हुन्छ? हुँदैन। त्यसकारण सन्धिमा भाडाको सैनिक लेखेको भनेको जस्ट आँखामा छारो हाल्ने छलकपट मात्रै हो, उसको परिभाषा बदली भएको छैन। परिभाषा बदली भएको छैन, भाडाकै सैनिक हो भन्ने कुरा सारा दुनियाँलाई थाहा छ, स्वयं बेलायतलाई पनि थाहा छ। कसरी थाहा छ? त्यही थाहा भएकोले गर्दाखेरि हवाईकाण्ड मचिएको हो। हवाईकाण्डमा कसरी? उसैको अफिसर कमान्डिङले यी गोर्खाहरू भनेको नेपाली हुन्, तिनका एक छाप खानेकुरा पनि थिएन, हामीले उसको एक छाप खाना पनि दियौँ अनि अलिकति पैसा दिएर किनेर ल्याएको हो, यिनीहरूले हाम्रो काम गर्छ भनेर त्यो अफिसर कमान्डिङले बारम्बार उसको समकक्षी अमेरिकाको अफिसरहरूलाई ब्रिफिङ गरेको हाम्रो गोर्खाले सुने। हाम्रो गोर्खा रिसाले आगो भए, अपमानको आगोले भतभते पोल्यो ती गोर्खालाई। तर ती गोर्खाले अपमानको आवाज सुन्दा मात्रै ऊ पोल्यो, ऊ रिसायो। तर यो हुनुको पछाडिको ठुलो जालो षड्यन्त्र कस्तो थियो त्यो गोर्खालाई थाहा थिएन। त्यसकारण त्यही अपमानको आगोले भतभती पोलेपछि सहनु नसकेर हवाईकाण्ड भएको, जसमा 111 जना गोर्खाहरू खारेखुट्टा भएको छ। भनेपछि स्वयं बेलायतलाई थाहा छ यो सन्धिमा लेखेको छलकपट मात्र केही पनि होइन, तर वास्तवमा गोर्खालीहरू चाहिँ भाडाकै सैनिक हो भनेर। यस्तै किसिमले अर्जेन्टिनाले पनि के भने, तिमीले मेरो फकल्यान्ड आइल्यान्ड लग्यौ, तिमीले त्यो गोर्खाहरू प्रयोग गरे अनि मैले लडाइँ हारेँ अनि मेरो आइल्यान्ड लग्यो तिमीले, तर गोर्खालीहरू पनि को हो? नेपालीहरू हुन्, तिमीले तिनलाई भाडाको सैनिक प्रयोग गरेर मेरो फकल्यान्ड आइल्यान्ड लगेको छ, तर तिमीले त्यो जितेको होइन भनेर युनाइटेड नेसनले यो कुरा सुन्यो उठ्यो भन्ने मैले सुन्नुमा आएको छ। तर उसले कालान्तरमा उसको राजनीतिक हिसाबमा उसको हात मुनि पर्ने, जसले गर्दा ठुलो घाटा हुने सम्भावना देखिसकेपछि उसले यो मुद्दालाई तेज बनाएन, तीव्रता बनाएन। तर जुन दिन त्यो मुद्दा राजनीतिक तहमा उसको हात माथि पर्ने स्थिति आउँछ नि, त्यो दिन तीव्र गतिमा यो मुद्दा उठ्नेवाला छ। यस्तै किसिमले बेलायतले जहाँ जहाँ गोर्खालीहरूलाई प्रयोग गरेर जुन जुन राष्ट्रलाई राष्ट्रघात पुर्याएको छ, उसको सिचुएसन आएको दिन यो उठ्नेवाला छ। यो उठ्यो भने बेलायतलाई त अप्ठ्यारो पर्छ नै, तर नेपालीले चाहिँ के जवाब दिन्छ त? के जवाब दिन्छ नेपाली? त्यसकारण मैले भने, हामीले भन्दैछौँ कि भाडाको सैनिकको अवस्थाबाट मुक्त गरिदिनुहोस् बेलायतलाई, गोर्खाहरूलाई, त्यसकारण यो मुक्त हुनुपर्छ भने मैले। अब मैले भने मानव बेचबिखनको अवस्थाबाट गोर्खालाई मुक्त गरिदिनुहोस्, त्यसको लागि के गर्नुपर्छ? नागरिकता निरन्तरता गर्नु आवश्यकता छ। कसरी मानव बेचबिखन भयो? सुगौली सन्धिमा के भएको थियो? हाम्रो सार्वभौम सत्ता हाम्रो राष्ट्रिय अखण्डतामा हमला नगर्ने, वार्षिक 2,50,000 पाउन्ड रोयल्टी लिने अनि थुप्रै अङ्ग्रेजले लगेको भूभाग मध्येबाट 4वटा जिल्ला कैलाली, कञ्चनपुर, बाँके, बर्दिया फर्काउने शर्तमा गोर्खालीहरूलाई दिएको थियो। ती गोर्खालीहरू विभिन्न युद्धमा प्रयोग गरे। विश्वयुद्धमा 2 लाखको हाराहारीमा गोर्खालीहरू मारिए। मारिएपछि तिनको जानकारी नेपाल सरकारले दिएन, नेपाल सरकारले पनि कहिले पनि खोजेन। यो भनेको के हो? एउटा दोकानेले सामान बेच्यो भने कहाँ लगेर प्रयोग गर्छ भने सोध्छ? सोध्दैन। किन्नेले पनि कहाँ प्रयोग गरे भनेर रिपोर्ट दिँदैन। यही अवस्था हो गोर्खालीहरूको। त्यसकारण त्यही माथि झन् नागरिकता नै खोस्यो भने के भयो? नागरिकता नै खोसेर अनागरिकको अवस्थामा पुर्याएर भेडा बाख्रा गाईबस्तु जस्तै 4वटा जिल्लाको भूभागमा बेचिएको मान्छेहरू रहेछ भन्ने स्पष्ट हुन्छ। त्यसकारण अब यस्तोबाट मुक्त गराइदिनुपर्छ। यो भयो भने नेपालीकै बेइज्जत, सारा नेपालकै बेइज्जत हो। त्यसकारण योबाट मुक्त गराउनको लागि नागरिकता निरन्तरता गर्नुपर्छ, अनि मात्रै बेचिएको मानिँदैन। नागरिकता निरन्तरता गराउनुपर्छ, अनि मात्रै भाडा सैनिकको अवस्थाबाट अन्त हुन्छ। तेस्रो नम्बर कुरा भनेको के हो भनेदेखि गोर्खाली भनेको वर्षौँ वर्षदेखि वैदेशिक मुद्राको स्रोत हो। उसको पे पेन्सन, तलब भत्ता, रिमिटेन्स करोडौँ रुपियाँ आउँछ महिनै पछि। यो महिनै पछिमा मार्केटको अवस्था जेसुकै होस्, घाटा नाफासित कोही सम्बन्ध छैन, रेगुलर आउने इन्कम हो देशको लागि। यति मात्र होइन, गोर्खा वेलफेयर ट्रस्टबाट करोडौँको प्रोजेक्ट चल्छ नेपालमा। यो गोर्खा वेलफेयर ट्रस्ट भनेको के हो? के हो भने गोर्खाली स्वयंले खडा गरेको फन्ड हो। मान्छेले नेपालमा गोराले प्रोजेक्टमा देखेर ए ब्रिटिसबाट हाम्रो के अरे ब्रिटिसको आएछ प्रोजेक्ट हाम्रो सहयोगको लागि, त्यस्तो होइन, गोर्खालीको आफ्नै फन्डबाट चलेको प्रोजेक्ट हो त्यो। भने गोर्खालीहरूलाई त्यहाँबाट विदेशी बनायो भने अब त्यो पनि बन्द हुन्छ। गोर्खालीलाई विदेशी बनायो भने अब महिनै पछि आउने पनि जुन तलब भत्ता पे पेन्सनबाट महिनै पछि करोडौँ आउँछ त्यो पनि बन्द हुन्छ। अब विदेशी बनायो भने, गोर्खाली विदेशी बनायो भने पुँजी पलायन हुन्छ बिलियन्स रुपिसको। यो रोकिनुपर्छ, नेपालको लागि यो रोकिनुपर्छ, नेपालको लागि यो घाटा छ भनेर मैले भने। हाम्रो भनाइ यही हो। अब यसैले गर्दाखेरि अस्तिको भर्खर मात्रै हाम्रो राजदूत कहाँ हामी सत्याग्रहसित मिलेर गएर यदि नेपाल राष्ट्रमा वैदेशिक मुद्राको अभाव खड्केको हो भनेदेखि गोर्खाहरूको पे पेन्सनको सिधा सिधा छिटो नेपाल राष्ट्र ब्याङ्कको खातामा मगाउनुहोस् भनेर हामीले उहाँलाई अनुरोध पनि गरेँ। नेपाल सरकार समक्ष पुग्यो पुगेन मलाई थाहा छैन, त्यो गरिदिनुहोस्, नेपालले राम्रो हुन्छ भनेर हामीले त्यो माग पनि गरेँ। भनेपछि चौथो नम्बर कुरा भनेको बाध्यात्मक अवस्थामा हामीले यहाँको अङ्गीकृत नागरिकता लिएको हुँ। त्यो बाध्यात्मक के हो भने बेलायतमा बसोबास गर्नु पाऊँ, बेलायतको नागरिक लिनु पाऊँ, बेलायतकै बेलायती हुनु पाऊँ भनेर हामीले माग कहिल्यै पनि राखेन, कहिले पनि राखेको होइन। बेलायत स्वयंले दिएको हो र यो दिनुमा नेपाल सरकारको मन्जुरी थियो। यसरी मन्जुरी आएपछि आधिकारिक बसोबास भयो। यसरी बसोबास भएर यहाँको राज्यले उपलब्ध गराएको सुविधाहरूलाई हामीले उपभोग गर्न सक्यौँ भने बेलायतमा बाँच्नु गाह्रो छ। त्यो सुविधा प्राप्त गर्नुको लागि अङ्गीकृत नागरिकता कुनै हालतमा पनि लिनै पर्छ बेलायतमा बाँच्नुको लागि। भनेपछि अङ्गीकृत नागरिकता लिनै पर्ने बाध्यात्मक स्थितिमा पुर्याउने दोषी को? स्वयं नेपाल सरकार अनि बेलायत सरकार दुवै जिम्मेवार छ। त्यसकारण यो बाध्यात्मक स्थितिमा पुर्याउने, वंशजको नागरिकता खोज्ने अनि अङ्गीकृत नागरिकको हालतमा पुर्याउने यो ठुलो अन्याय हुन्छ। अङ्गीकृत नागरिकता भनेको के हो? सीमीमा बेगमको हालत जस्तै हो। उसको सिरियामाबाट ब्रिटिसको नागरिकता खोसियो के अरे, अब बङ्गलादेशको उसको प्यारेन्ट्स नेसनमा देखाइदियो, अहिले त्यो पनि एक्सेप्ट गरेन। डेथ पेनल्टी लगभग फेस गर्छ होला मलाई लाग्छ, मैले बुझे जति चाहिँ। त्यस्तै अङ्गीकृत नागरिक भनेको कुनै पनि सार्वजनिक अपराधहरूमा ऊ भयो भने डिपोर्टेसन हुन्छ डिपोर्टेसन गर्दा नेसनल प्यारेन्ट्स नेसनल गर्ने नेपाल, अब नेपालमा गएर कहाँ बस्ने, नागरिकता खोसिसक्यो। भनेपछि यो अवस्था भनेको अत्यन्तै अन्यायपूर्ण हुन्छ, यसो गर्नुहुन्न। त्यसकारण यहाँहरूले हामीले अनुरोध गरेको चाहिँ के हो भनेदेखि गत महिनाको 1-2 हप्ता अगाडि मात्रै हाम्रो सर्वदलीय संसदीय समितिले जरुरी सार्वजनिक महत्त्वको विषय गोर्खाहरूको वंशजको नागरिकताले निरन्तरता पाउनु पर्दछ भन्ने प्रस्तावलाई हाम्रो पार्लियामेन्टमा दर्ता भइसकेको अवस्था छ। अब दर्ता भयो, यसमा बहस हुन्छ। त्यसकारण बहसको लागि अब बहस हुने त यहाँहरू नै हुनुहुन्छ, यहाँहरूले यो बहसमा भाग लिनुहुन्छ, तपाईँहरूले नै हो। त्यसकारण तपाईँहरूलाई सत्य तथ्य के हो भन्ने कुरा जानकारी दिनु आवश्यक छ, यही ड्युटी निभाइको निम्ति। र यो जानकारी पाउनु लागि मैले यति मात्र भनेर हुँदैन। गोर्खालीको वंशजको नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने थुप्रो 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 कुराहरू छ। अब यो कार्यक्रमको अन्तमा यहाँहरूबाट हामी यहाँहरूको इमेल एड्रेस हामी लिखित रूपमा माग्छौँ र यसमा हामी डिटेलमा इन रिटर्नमा हजुरहरूलाई प्रोभाइड गर्नेछौँ। यसको साथैमा हाम्रो कानुनी सल्लाहकार डाक्टर चन्द्रकान्त ग्यावलीजीले पुस्तकै निकाल्नु भएको छ, किताबै निकाल्नु भएको छ। यसमा एभिडेन्सेसको साथमा पुरा डिटेल छ। यसबाट पुरा जानकारी लिनुहोस् र सत्य तथ्य के छ भन्ने कुरा पत्ता लगाउनुहोस्। बीजीएनसीसीले उठाएको सवाल राष्ट्र निर्माणको पक्षमा कसरी रहेछ भन्ने कुरा पत्ता लगाउनुहोस् अनि राष्ट्रको लागि सही ढङ्गले बहस गरेर हामीलाई न्याय पुर्याइदिनुहोस्, देशलाई न्याय दिने काम गर्नुहोस्, देशको शिर ठाडो हुने काम गर्नुहोस् भनेर मैले अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु।
सम्बन्धी धेरै कुराहरू उठे। त्यहाँनिर हाम्रा आदरणीय को पक्षबाट बोलेको। अस्ति एनआरएनको कार्यक्रममा यही भूपू गोर्खा सैनिक।
यहाँहरूको यो अभियानमा पूर्ण ऐक्यबद्धता समेत जनाउन चाहन्छु। गर्नुभयो त्यो दिन मैले भ्याइनँ, तर म एउटा दुईटा कुराको चाहिँ।
त्यहाँ गइसकेपछि।